नमस्ते। यो HPV र DNA स्क्रिनिङ्ग यो विधिद्वारा यो पाठेघर सम्बन्धी जुन चाहिँ यो तपाईँको यो स्त्री रोगको लागि चाहिँ हाम्रो ललितपुर महानगरपालिका समाज कल्याण महाशाखाबाट र यो 29 वडाभित्रमा यो क्रमशः यो महिलाहरूको, विशेष त महिलाहरूको स्त्री रोगलाई चाहिँ एउटा नयाँ प्रविधि स्क्रिनिङबाट चाहिँ यो उपचार गर्ने क्रममा र अहिले ललितपुर महानगरपालिका 11 वडामा आज चाहिँ यो सञ्चालन हुँदैछ। यसर्थ यो सञ्चालन क्रममा सबै महिलाहरूको अहिले पाठेघर परीक्षणको लागि यहाँ क्रमशः आउँदैछन् र हाम्रो यो स्वास्थ्य समितिले का भोलिन्टियर साथीहरू र समाज कल्याण शाखाका स्वास्थ्य शाखाका स्वास्थ्य कर्मीहरू समेत यहाँ रहेर यो आज चाहिँ दिनभरि हामीले चाहिँ आज 500 जना महिलाहरूसम्म उपस्थिति हुने भन्ने चाहिँ एक्सपेक्ट गरेछौँ। तर हाम्रो एक्सपेक्ट अनुसार चाहिँ 200 जनालाई चाहिँ हामी चाहिँ यो स्क्रिनिङ्ग विधिद्वारा चाहिँ यो पाठेघर सम्बन्धी रोग हुनुबाट बचाउन रोकथाम गर्नु र यो रोग भएकोमा यो क्यान्सरसम्म रोगलाई पनि कसरी यो चाहिँ नियन्त्रण गर्ने भन्ने आजको जुन यो स्वास्थ्य शिविर छ, त्यो स्वास्थ्य शिविरबाट यो 11 वडाका सम्पूर्ण महिला दिदीबहिनीहरू लाभान्वित हुने विश्वास गरेका छौँ र यो प्रविधिद्वारा चाहिँ हाम्रो महिलाहरूको स्त्री रोग चाहिँ निराकरण हुने मैले विश्वास लिएको छु। र यहाँ फेरि यो अस्तित्व.com हेर्ने सबै दर्शक महानुभावहरूलाई आज 11 वडामा स्वास्थ्य शिविर भइरहेको हुनाले कसैलाई चाहिँ यो सूचना चाहिँ नपाएको खण्डमा यही अस्तित्व.com को माध्यमबाट चाहिँ यो चण्डी विद्याश्रममा अहिले हाम्रो शिविर स्थल छ, शिविरमा आइदिन भन्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसरी यो देखाएको छ नि, एक दुई दिनमा चाहिँ जाँचेर त्यसरी जाँचेर गराउने। अनि तपाईँले यसमा भएको कुनै पनि समस्या लक्षण देखियो भने चाहिँ जाँच्न जाने है। यो तपाईँले चाहिँ राख्न दिएको होइन, तपाईँले यो हेरेर महिनाको एकचोटि आफै छामेर जाँच गर्नु पनि हुन्छ है। अनि तपाईँले केही पनि समस्या भयो, तपाईँ 40 वर्ष कतिसक्नु भएको छ भने चाहिँ एउटा एक्सरे गर्नु भएको छैन भने स्तनको एक्सरे गर्नुहुन्छ, म्यामोग्राफी भनेर यहाँ फोन नम्बर छ। तपाईँले केही समस्या भयो भने स्तन क्यान्सर सम्बन्धी डक्टर पनि बस्नुहुन्छ यहाँ, तपाईँले यसमै फोन गरेर टाइम लिएर आउनुहुन्छ है।
मेरो नाम जमुना बज्राचार्य, म 11 वटा स्वास्थ्य कार्यान्वयन समितिको सचिव र अनि महिला स्वयंसेविका। आज हाम्रो चाहिँ यो पाठेघरको HPV DNA test भइरहेछ। हामीले बिहान 8 बजेदेखि खोल्ने भनेको अलिकति यहाँ व्यवस्था गर्दा गर्दै 8:30मा हामीले सुरु गऱ्यौँ। अब हामी यो अब 2 बजेसम्म हाम्रो यो कार्यक्रम चल्छ। अब हामीले हाम्रो 11 वडाका सम्पूर्ण महिला दिदी बहिनीहरूको यो पाठेघर सम्बन्धी हरेक समस्या भइरहेको छ। त्यसको क्यान्सर सम्बन्धी हामी सबैलाई नहोस् भन्ने हेतुले चाहिँ यो कार्यक्रम नगरपालिकाको मार्फत हामीले यो सञ्चालन गरेका हौँ।
नमस्ते, मेरो नाम नवीन महर्जन। म चाहिँ यो 11 वटा ललितपुर महानगरपालिका 11 वटा स्वास्थ्य कार्य समितिको उपाध्यक्ष। आज चाहिँ हाम्रो यो पाठेघर सम्बन्धी, पाठेघरको मुखको क्यान्सर सम्बन्धी हाम्रो यो ललितपुर महानगरपालिका अन्तर्गत वा आयोजनामा हाम्रो यो कार्यक्रम आज शिविर हुँदैछ। हाम्रो यो आज शिविर चाहिँ नि बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्मको हुनेछ। र हाम्रो यो आजको यस कार्यक्रममा चाहिँ नि हाम्रो यो शिविरमा हाम्रो टार्गेट भनेको 200 जनासम्मको हो। तैपनि अब हाम्रो अहिले जुन अहिले चाहिँ नि सहभाग चाहिँ अहिले अलिक कम भइरहेछ, किनभनेदेखि अहिले हाम्रो सहभाग चाहिँ अहिले खाना खाएपछि चाहिँ हाम्रो महिला दिदी बहिनीहरू चाहिँ नि उहाँहरू आउनुहुन्छ। हाम्रो लिस्टिङमा चाहिँ नि हामीले लिस्टिङ गरे अनुसार चाहिँ नि हाम्रो अहिले जम्मा 60-70 जनाको छ। तैपनि यो लिस्टिङ ब्यागको चाहिँ नि हाम्रो अब खाना पश्चात चाहिँ नि उहाँहरू आउनुहुन्छ होला। हाम्रो यो 11 वटा स्वास्थ्य कार्यान्वयन समिति चाहिँ नि हाम्रो यतै छेउमा चाहिँ नि हाम्रो एमसिएच क्लिनिक छ। त्यो एमसिएच क्लिनिक चाहिँ नि हाम्रो बुधबार हाम्रो यो बुधबार चाहिँ नि हाम्रो यो महिला तथा बालबालिकाको यो उहाँहरूलाई चेकअप गर्ने चाहिँ हाम्रो बुधबार खोल्छ भनेदेखि अनि हामीले चाहिँ नि यो 11 वडामा चाहिँ नि हामीले डट्स क्लिनिक भनेर चाहिँ नि हाम्रो यो क्षयरोग सम्बन्धी औषधि वितरण गर्ने हाम्रो क्लिनिक पनि छ। यो हाम्रो यो डट्स क्लिनिक चाहिँ हाम्रो एउटा बगलामुखी मन्दिरभित्रै चाहिँ नि त्यो पार्टीमा छ। हाम्रो चाहिँ नि यो विगत 60 सालदेखि चाहिँ नि हाम्रो यो डट्स क्लिनिक पनि, डट्स क्लिनिक भनेको यो एमसिएच क्लिनिक चाहिँ सञ्चालन हुँदैछ र हाम्रो यो डट्स क्लिनिक चाहिँ नि हाम्रो नगरपालिकाबाट चाहिँ नि हस्तान्तरण पश्चात चाहिँ नि हाम्रो यो 11 वडामा हामीले चाहिँ नि यो ग्रहण गरेर चाहिँ हाम्रो डट्स क्लिनिक पनि हाम्रो वडामा अहिले सञ्चालन हुँदैछ। र आजको यस हाम्रो कार्यक्रमको लागि चाहिँ नि हाम्रो महानगरपालिका लगायत हाम्रो 11 वडाको हाम्रो जनप्रतिनिधिज्यू, अध्यक्षज्यू लगायत जनप्रतिनिधिहरूको चाहिँ नि धेरै सहयोग छ। र साथसाथै हाम्रो भोलिन्टियर भन्नाले चाहिँ हाम्रो यो टोल हेल्थ प्रमोटर भनेको हाम्रो टिएचपी प्लस डब्लुएचआइसी गरेर हाम्रो 20 जनाको हाम्रो भोलिन्टियरको टिम छ भनेदेखि उहाँहरूकै सहयोगमा चाहिँ नि आजको यो हाम्रो कार्यक्रम चाहिँ नि सञ्चालन हुँदैछ।
उपस्थित सम्पूर्णमा नमस्कार। म यस ललितपुर महानगरपालिका वडा नम्बर 11 को महिला सदस्य सचिना परियारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म चाहिँ आजको यस ललितपुर महानगरपालिका समाज कल्याण महाशाखाबाट आयोजित यस महिलाहरूलाई नभई नहुने यस्तो राम्रो कार्यक्रम र 11 वडाबाट यति राम्रो कार्यक्रम भइरहेछ। यो 29 वडामा भइरहेछ। के अरे महिलाहरू धेरै लजाउने भएको कारण महिलाहरूको लागि विशेष गरी यो एकदम आवश्यकै भएको यस्तो राम्रो निर्मूल गर्ने यो रोगलाई निर्मूल गर्नको लागि यस ललितपुर महानगरपालिकाले गरेको अभियानलाई धेरै धेरै धन्यवाद दिँदै यस साथसाथै यो अस्तित्वको बहिनीलाई या रूप दाईलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। नमस्कार।